त मनु महाराज बताउनुहुन्छ, यदि कसैले जीवनमा एकचोटि पनि रक्सी पिएको छ भने, मद्यपान गरेको छ भने, उसले प्रायश्चित स्वरूप तातो तातो घिउ खाएर, उमालिएको घिउ खाएर आफ्नो प्राण त्याग गर्नुपर्दछ। अनि मात्र ऊ अयपन नाम गरेको नरकमा जाँदैन, नत्र ऊ जान्छ। अब यस प्रकार वर्तमान समयमा कसैले यो प्रायश्चित गर्न सक्छ? कसैको ताकत छ कि तातो तातो घिउ पगालेर पिएर प्रायश्चित गरेर आफ्नो प्राण त्याग गर्न? सायद यो कसैको ताकत छैन। मानौ यो हातमा एउटा सियो ल्याएर घोचौँ, कति पीडा हुन्छ। अब नरकमा त्यही पीडा 100 गुणा बढी हुन्छ। नरकमा कति पीडा हुन्छ होला? कहिले हामीहरूले यस विषयमा यसो सोच्ने गरेका छौँ? कति पीडा हुन्छ होला नरकमा? शास्त्रमा बताइएको छ नरकमा यहाँभन्दा 100 गुणा बढी पीडा हुन्छ। 100 गुणा, एक दुई गुणा मात्र होइन, 100 गुणा बढी पीडा हामीहरूले अनुभव गर्दछौँ नरकमा। अब नरकमा 100 गुणा बढी पीडा अनुभव गर्नुको कारण के हो त? के कारणले गर्दा हामीहरूले 100 गुणा बढी पीडाको अनुभव गर्दछौँ? वास्तवमा सर्वप्रथम हामीहरू सबैले के बुझ्नु पर्यो भने नरकमा हामीहरूलाई सुख दिन लैजाने होइन, नरकमा हामीहरूलाई ऐस आराम दिलाउनको लागि लैजाने होइन, नरकमा हामीहरूलाई जश्न मनाउनको लागि लिएर जाने होइन, नरकमा उत्सव मनाउनको लागि लिएर जाने होइन, हुँदै होइन। नरकमा अनेक थरीको यातना दिनको लागि लिएर जाने हो। जसरी हामीहरू सुपरमार्टमा गयौँ भनेदेखि हामीहरूले के देख्दछौँ भन्दाखेरि हामीहरूले एउटै प्रोडक्ट, एउटै वस्तु विभिन्न थरी, एउटै वस्तु विभिन्न डिजाइन, विभिन्न ब्रान्ड, अलिकति फरक हुन्छ तर छुट्टै हुन्छ, हैन। यस प्रकार एउटै वस्तुलाई अनेक अनेक ब्रान्ड, अनेक अनेक डिजाइन, अनेक अनेक रङमा फेला पार्छौँ नि सुपरमार्टमा गयो भने। हो त्यसै गरी नरकमा पनि जब व्यक्ति नरकमा जान्छ, अवश्य उसको शरीर नरकमा जाने होइन, उसको सूक्ष्म शरीर नरकमा जाने हो। कतिपय मानिसहरू भन्दछन्, ए यो आत्मा सात्मा छैन, यो शरीर मरेपछि यहीँ खरानी हुन्छ, यहीँ माटोमुनि जान्छ, नरकमा जाने के हो र? त्यही भएर यो नरक सरक भनेको कुरा यो एउटा कपोलकल्पित कहानी हो। पण्डितजीहरूले, भागवतकारहरूले त्यो पैसा कमाउनलाई अर्थात् मानिसहरूलाई भुलभुलैयामा पार्नको लागि भनेर बनाउने यो बनावटी कहानी हो भनेर विशेष गरी पढे लेखेका मानिसहरू, कथित पढे लेखेका मानिसहरू आजकल यस्तो भन्ने गर्दछन् प्रायः जसो। ए त्यो मान्छे मरेर खरानी भइसक्यो, कहाँ त्यो नरकमा जान्छ? त्यसलाई अहिले भर्खर माटोमुनि गाडिएको छ, कहाँ त्यो नरकमा जान्छ? नचाहिने कुरा भन्छन्। मानिसहरू आत्माको अस्तित्वमा विश्वास नै गर्दैनन् कि यो शरीरभन्दा भित्र आत्मा छ। भगवद् गीतामा क्लियर बताउनु भएको छ भगवान् श्रीकृष्णले कि यो शरीरलाई आत्माले चलाइरहेको छ, तर मानिसहरूलाई यति सिम्पल ट्रुथ पनि अहिले बुझाउन सकिएको छैन। त वास्तवमा नरकमा जाने यो शरीर होइन, नरकमा जाने सूक्ष्म शरीर हो। र सूक्ष्म शरीरलाई पनि नरकमा यातना शरीर प्रदान गरिन्छ। यातना शरीर भनेको यातना दिनको लागि, शास्ति दिनको लागि, पीडा दिनको लागि तयार पारिएको शरीर। नरकमा त्यो शरीर धर्मराज यमराजद्वारा प्रदान गरिन्छ। यमराज, मैले पहिले पनि भने, यमराजजीले पुण्यात्माहरूलाई लिएर जानुहुन्न। यमराजजीले नरकमा लिएर जाने भनेको पापात्माहरूलाई हो। अर्थात् जो व्यक्तिहरू पापपूर्ण कार्यमा लिप्त रहेका छन्, जसले जीवन काम, क्रोध, लोभ, मोह, रिसाउने, अरूको बारेमा नराम्रो सोच्ने, नराम्रो विचार गर्ने, अधर्म गर्ने, जीवहरूको हत्या गर्ने, वधशालाहरू खोल्ने, चोरी गर्ने, भ्रष्ट आचरण गर्ने, यस्ता किसिमका अधर्माचरण गर्ने पापात्मा जीवहरूलाई यमराजजीले नरकमा लिएर जानुहुन्छ र नरकमा लगेर यातना शरीर प्रदान गरिन्छ सर्वप्रथम। र त्यो यातना शरीर यति पीडादायक हुन्छ, यति पीडादायक हुन्छ, यति पीडादायक हुन्छ। अब नामै यातना शरीर छ। यातना शरीरको मतलब जुन शरीरलाई यातना दिइन्छ। शास्त्रमा बताइएको छ, विशेष गरी गरुड पुराणमा र श्रीमद् भागवतको पञ्चम स्कन्धमा यो एकदमै स्पष्ट रूपले बताइएको छ। जब सुखजी महाराजले परीक्षित महाराजलाई विविध किसिमका भयानक भयानक नरक यातना सम्बन्धी कथा गर्दै हुनुहुन्थ्यो, तब त्यस समयमा परीक्षित महाराजको मनमा त्यो नरकमा रहेका जीवात्माहरूप्रति दयाभाव उत्पन्न भयो। वैष्णव हुनुहुन्थ्यो, राधा कृष्णका प्रिय भक्त हुनुहुन्थ्यो, त्यस कारणले गर्दाखेरि पर दुःख दुखी वैष्णवहरू अन्यको दुःखलाई देखेर दुखी बन्नुहुन्छ, यो स्वभाव हो। त परीक्षित महाराजले शुकजी महाराजसँग बिन्ती निवेदन गर्नुभयो, हे प्रभु, नरकको यस्तो कहाली लाग्दो वर्णन हजुरले गरिबक्स्यो, यो सुनेर त मेरो पसिनै छुट्यो, मलाई एकदमै डर लाग्यो। परीक्षित महाराजले सोध्नुभयो, यी नरकमा रहेका जीवहरूको उद्धार कसरी हुन्छ, लौ न त्यो पनि हजुरले आज्ञा भइबक्स्योस्। अब कसरी यी नरकमा फसेका यातना भोगिरहेका यी जीवहरूको उद्धार हुन्छ? त वास्तवमा नरकमा यातना शरीर प्रदान गरिन्छ र यो यातना शरीर शास्त्रमा वर्णन गरिए अनुसार यो जुन हाम्रो शरीरमा पीडा हुन्छ, यो पीडालाई यदि 100 गुणा गरिदिने हो भनेदेखि, मल्टिप्लाई गरिदिने हो भनेदेखि त्यति पीडा हुन्छ, 100 गुणा। जस्तै मानिलिउँ यो शरीरमा यो जुन मांस छ, मानौ यो हातमा एउटा सियो ल्याएर घोच्छौँ, कति पीडा हुन्छ। अब नरकमा त्यही पीडा 100 गुणा बढी हुन्छ। त्यो यातना शरीर यति संवेदनशील हुन्छ, यति पातलो हुन्छ, जस्तै हामी यहीँ पनि देख्न सक्दछौँ, यो अनुभव गर्न सक्दछौँ। जस्तै यो हाम्रो स्थूल शरीर हो। स्थूल शरीर भनेको हाड अलिकति कडा, जति कडा हुन्छ त्यति दुखाइ कम हुन्छ, तर जति पातलो हुन्छ त्यति दुखाइ बढी हुन्छ। यो शरीर अनुसार फरक पर्दछ दुखाइ। त हाम्रो यो माथिपट्टिको जुन छाला छ, यो छालामा हामीहरूले यदि सियो रोप्यौँ भनेदेखि हामीहरूलाई त्यति धेरै दुख्दैन, तर यदि यो छालालाई खुर्किएर हामीहरूले त्योभन्दा भित्रपट्टिको जुन पत्र छ त्यो पत्रमा हामीहरूले सियो घोप्छौँ भनेदेखि हामीहरूलाई त्योभन्दा पनि दसौँ गुणा बढी दुख्दछ। र जति जति हामी गहिराइमा जान्छौँ, जति जति हामी त्यो पत्रहरूलाई झिक्दै झिक्दै होइन हामी सियोले घोप्छौँ, त्यति त्यति हामीहरूलाई दुख्छ, पीडाको अनुभव हुन्छ। त नरकमा यातना शरीर पनि यस्तै हो। यो एउटा बुझ्ने एउटा तरिका मात्रै हो, मैले वास्तवमा यही हो भन्न खोजेको होइन, तर यसरी बुझ्न सकिन्छ। त यातना शरीर त्यस्तै हुन्छ। यहाँ हामीहरूलाई सियोले घोच्दाखेरि जति दुख्छ त्योभन्दा 100 गुणा बढी दुख्छ, आगोले जलाउँदा जति दुख्छ त्योभन्दा 100 गुणा बढी दुख्छ, पिट्दा जति दुख्छ त्योभन्दा 100 गुणा बढी दुख्छ, काट्दा जति दुख्छ यहाँ यातना शरीर अथवा नरकीय शरीरमा त्योभन्दा 100 गुणा बढी दुख्छ। जे गर्दाखेरि पनि 100 गुणा बढी पीडाको अनुभव हुन्छ। शास्त्रमा बताइएको छ नरक आफैमा पीडादायक छ। विविध किसिमका नरकहरू छन्, काहीँ जलाउने, काहीँ काट्ने, काहीँ अङ्गभङ्ग गरिदिने, काहीँ अयोपान नाम गरेको एउटा नरकको बारेमा मैले बताएको थिएँ। र त्यहाँ लगेर के गरिन्छ भने ती दुईजना यमदूतहरूले त्यो व्यक्तिको मुख छ त्यो मुखलाई च्याद्दछन्, एउटाले पछाडिबाट एउटाले अगाडिबाट। अनि त्यसपछि अर्का एक यमदूत हुन्छन्, ती यमदूतले माथिबाट जुन त्यो डाडु हुन्छ नि, डाडु जस्तै ताप्के, त्यो ताप्केमा जुन पगालिएको तातो तातो रातो रातो जुन फलाम हुन्छ, त्यो फलाम उसको मुखमा घततततत खनाइदिन्छन्। वास्तवमा भन्नुपर्दा यो एकदमै पीडादायक अवस्था हो। र त्यो जुन तातो फलामको जुन झोल छ, त्यो झोल खाएर ऊ लाखौँ वर्षसम्म पनि बस्नुपर्ने हुन्छ, हैन। एकचोटि खाने बित्तिकै अब ऊ मुक्त हुने होइन, लाखौँ वर्ष पनि ऊ त्यहाँ नरकमा तडपिएर बस्नुपर्ने हुन्छ, हैन। ल खा, तैँले यही खान खोजेको होइनस् भनेर। र यसलाई अयोपन नाम गरेको नरक भनिन्छ। मानिसहरू भन्दछन् मैले खाएँ त खाएँ, मैले कसको के सम्पत्ति खाएँ, मेरै आफ्नै सम्पत्ति खाएँ। ल ठिक छ, खाऊ, केही छैन। मनु महाराजले बताउनु भएको छ, यदि कसैले जीवनमा एकचोटि पनि रक्सी खाएको छ भने र त्यो व्यक्ति अयोपन नाम गरेको नरक जान चाहँदैन। अब जब नरकको बारेमा जब इमान्दार व्यक्तिहरू, रक्सी खानेहरूमा पनि कोही कोही इमान्दार होलान्, यसो धर्मशास्त्रहरू, भागवत कथाहरू यसो कहिले कहिले सुन्लान् त उनीहरूको मनमा पनि यो पश्चातापको भावना आउला। पश्चाताप त गर्नुपर्छ जीवनमा, पाप गर्यो कि पश्चाताप गर्नुपर्छ, तर पश्चाताप यसरी गर्नुपर्छ कि अब नगर्ने, जति गरे गरेँ अब गर्दिनँ भनेर। न त फेरि पश्चाताप गरेर फेरि त्यही कार्य दोहोऱ्याउन थाल्यो भने त्यो पश्चाताप हात्तीको स्नान जस्तो हुन्छ। हात्तीले कसरी स्नान गर्छ? गएर मजाले जिउ माडी माडिकन नुहाउँछ खोलामा गएर, तर फेरि फर्केर आएर त्यो जुन किनाराको धुलो छ त्यो धुलो आफ्नो जिउमा छर्किन्छ र पहिलाभन्दा नि फोहोरी बन्छ। सो यस्तो किसिमको पश्चाताप काम छैन, प्रभुपादजीले पनि बताउने गर्नुहुन्छ। त मनु महाराज बताउनुहुन्छ, यदि कसैले जीवनमा एकचोटि पनि रक्सी पिएको छ भने, मद्यपान गरेको छ भने उसले प्रायश्चित स्वरूप तातो तातो घिउ खाएर, उमालिएको घिउ खाएर आफ्नो प्राण त्याग गर्नुपर्दछ, अनि मात्र ऊ अयपन नाम गरेको नरकमा जाँदैन, नत्र ऊ जान्छ। अब यस प्रकार वर्तमान समयमा कसैले यो प्रायश्चित गर्न सक्छ? कसैको ताकत छ कि तातो तातो घिउ पगालेर पिएर प्रायश्चित गरेर आफ्नो प्राण त्याग गर्न? सायद यो कसैको ताकत छैन। त्यही भएर श्रीमद् भागवतको अन्तिममा सुखजी महाराजले कि यो कलियुगमा मानिसहरू अत्यन्त पापी छन्, जे गर्दाखेरि पनि पाप छ, सङ्गतले पाप निम्त्याउँछ, हिँड्यो भने पाप छ, यसो खेतीपाती गर्यो भनेदेखि पनि कैयौँ प्राणी पशुपक्षीहरू मर्छन्। कहिले कहिले हामीहरूलाई पनि यस्तो किसिमको प्रश्न आउने गर्दछ, तपाईँहरू मांस खानुहुन्न तर तपाईँहरू सागपात खानुहुन्छ, त्यहाँ पनि त कति किरा फट्याङ्ग्राहरू हुन्छन्, जीवहरू हुन्छन्, त्यो पनि पाप हो। यो संसारमा जे गर पाप छ। त सुखजी महाराज बताउनुहुन्छ, नाम सङ्कीर्तन यस्य सर्व पाप प्रणाशनम प्रणाम दुःख शमनम तम नमामि हरिम परम। भागवतको अन्तिममा निष्कर्ष दिँदै यी सम्पूर्ण किसिमका पापहरूबाट केवल नाम सङ्कीर्तन, श्रीकृष्ण नाम सङ्कीर्तन, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, श्रीकृष्ण नाम सङ्कीर्तन जप र कीर्तनद्वारा मात्रै भयानक भयानक किसिमका पापहरूबाट मुक्त हुन सकिन्छ। मैले भर्खर वर्णन गरेँ, यस्तो किसिमको भयानक प्रायश्चित कलियुगमा कसैले पनि गर्न सक्दैन। तातो तातो घिउ पिएर आफ्नो प्राण त्याग गर्ने। तर पहिला पहिला सत्य त्रेतामा भने यसरी नै प्रायश्चित गर्ने गर्दथे। यदि कसैले एकचोटि पनि झुकिएर रक्सी पिएको थियो भन्दै हुन्थ्यो भने त्यो बेलामा तातो तातो घिउ खानै पर्थ्यो, किनभने त्यो बेला नाम सङ्कीर्तन थिएन। थियो हरे कृष्ण महामन्त्र सङ्कीर्तन थियो, सम्पूर्ण पापबाट उद्धार गर्ने तारक नाम, तार्ने नाम हुनुहुन्थ्यो त्यो समयमा, तर गुप्त, सबैलाई प्रकाशित थिएन। तर कलियुगमा भने यो सबैलाई प्रकाशित छ। तर दुर्भाग्य, सम्पूर्ण पापबाट बचाउन सक्ने यति शक्तिशाली, बचाउने मात्र होइन, राधा कृष्णको चरण दिलाउन सक्ने, गोलोक धाममा निकुञ्जभित्र राधा कृष्णको चरण दिलाउन सक्ने महाभन्दा महापापी पापमा लिप्त व्यक्तिलाई सबभन्दा पवित्र, सबभन्दा यो वर्णन गरेर साध्य नै छैन, असम्भवभन्दा असम्भव राधा कृष्णको चरण दिलाउन सक्ने शक्ति कलियुगमा कृष्ण नाम सङ्कीर्तन, युगल नाम कीर्तन, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। त आजैको दिनबाट व्यक्तिले यो नामको आश्रय लिनु शास्त्रमा यस प्रकार बताइएको छ। भगवानका नाम अनन्त छन्, कृष्ण गोविन्द गोपाल। महाप्रभु पनि बताउनुहुन्छ नाम नामकारी बहुधा निज सर्वशक्ति। अनेक नामहरू छन् भगवानका, लाखौँ करोडौँ। ती सम्पूर्ण नामहरू उत्तिकै शक्तिशाली हुनुहुन्छ, तर नाम भने जप्नु पर्यो बस। भगवानको नाम जप्ने युग नै यो कलियुग हो। जसले नाम जपेन सिद्धियो उसको, बर्बाद भयो, बर्बाद भयो उसको। अब उसको उद्धारको कुनै उपाय नै छैन कलियुगमा। यो केवल मैले मात्र बताएको होइन, शुकजी महाराज, वेदव्यासजी महाराज, समस्त आचार्य गुरु परम्परा, समस्त वैष्णव सन्त, सम्पूर्ण हैन साधु समाजहरूले यो कुरा बताउनु भएको छ।